54 लेसनमा आज हामी 보험금을 बिमा रकम चाहिँ 신청하려고요 निवेदन गर्ने विचार गरेको छु भन्ने च्याप्टर पढ्दैछौँ है त। ल, अब हामीले दैनिक जीवनमा बिमा लागू गरिरहनुपर्छ, चाहे नेपालमा बस्दा होस् चाहे विदेशमा बस्दा होस् है। र हामीले अब हामी कोरिया जाँदैछौँ भनेपछि, हामी कोरियन भाषा पढ्दैछौँ भनेपछि हामीले कोरियन बिमाहरू चाहिँ के के हो त्यसको बारेमा पढ्ने हो। जम्मा बिमा भनेको कतिवटा हुन्छ? 8वटा हुन्छ है। त्यसमध्ये पनि हामीले गर्नै पर्ने 의무적으로 가입해야 하거든 भन्छ। अनिवार्य रूपमा गर्नै पर्ने बिमा भनेको दुईवटा बिमा हुन्छ। एउटा हुन्छ 상해보험, अर्को हुन्छ 귀국비용보험 है। 상해보험 भनेको के हो भने कम्पनीमा भएको जुन दुर्घटना हुन्छ त्योभन्दा बाहेकको दुर्घटना बिमालाई भनिन्छ 상해보험। भनेपछि मानौ तपाईँ कुनै कामले अथवा तपाईँको फ्यामिली नेपालबाट आउनुभयो, तपाईँहरू उहाँलाई भेट्न जानुभयो अथवा लिन जानुभयो, तपाईँ बाइकमा जानुभयो, तपाईँलाई बाइकमा जाँदै गर्दाखेरि कुनै गाडीले हानिदियो गरिदियो भनेदेखि त्यो बिमालाई भनिन्छ 상해보험। अब त्यो बिमा भनेको कसले गर्ने हो? आफूले गर्ने हो। किन? किन भन्दाखेरि साउजीले तपाईँलाई दिँदैन। किन दिँदैन? तपाईँ कम्पनीभन्दा बाहिर जानुभएको छ हो, चाहे तपाईँ गर्लफ्रेन्ड घुमाउन लिएर जानुभयो भने तपाईँ गर्लफ्रेन्ड घुमाउन लिएर जाँदाखेरि चाहिँ गाडीले हानिदियो हो, त्यस्तो अवस्थामा एक्सिडेन्ट भयो भने हो त्यो बिमा चाहिँ भनेको के हो? 상해보험 हो। त्यो तपाईँ आफूले गर्ने बिमा हो। भने चाहिँ के हो? खुल्लो जा कामदारले आफूले गर्ने के अरे बिमा हो। किन भन्दाखेरि त्यो बिमा भनेको तपाईँ आफ्नो कामले गर्दाखेरि तपाईँ बाहिर गएर दुर्घटना भएको छ, त्यसरी दुर्घटना भएपछि त्यो बेहोर्ने बिमा भनेको के हो? 상해보험 हो है। अर्को हुन्छ 귀국비용보험 हो। 귀국비용보험 भनेको तपाईँ कोरियामा बस्नुभयो, कोरियामा बसेपछि मानौ तपाईँ कुनै कारणवश पैसा कमाउन सक्नु भएन अथवा तपाईँले त्यहाँनिर इलिगल केही काम गर्नुभयो हो, त्यस्तो अवस्थामा तपाईँलाई एकमुष्ट रूपमा तपाईँलाई घर फर्किँदाखेरि, तपाईँ स्वदेश फर्किँदाखेरि प्लेन खर्च बेहोरी दिने बिमालाई भनिन्छ 귀국비용보험। के भनिन्छ? 귀국비용보험 हो। यो पनि तपाईँ आफूले गर्नुपर्छ। अब ध्यान दिनुहोस् है, बिमा भनेको कहिले पनि यो याद गर्नुहुन्न है त। किन? अब यसो ध्यान दिनुहोस् है त, यो कसले गर्ने र आफूले गर्ने, किन गर्ने त सुन्नुहोस्। प्लेन खर्च बेहोर दिने बिमा भनेपछि प्लेन चढ्ने मान्छे को हो? जो कामदार छ, जो स्वदेश फर्किन्छ ऊ प्लेन चढ्छ। भनेपछि तपाईँ प्लेन चढ्ने भइसकेपछि तपाईँलाई सायङ्जाले त्यो बिमा गरिदिँदैन, गर्न पनि मिल्दैन। जस्तै फर इक्जाम्पलको लागि तपाईँले केही चिज खानुभएको छ, बिल मैले गएर तिर्दिन मिल्छ त? मिल्दैन हो। हो भनेको त्यही हो, तपाईँ प्लेन चढ्दै हुनुहुन्छ भने त्यो प्लेनको खर्च बेहोर्ने बिमा पनि तपाईँलाई एकमुष्ट दिनुपर्छ र त्यो बिमा भनेको चाहिँ कसले गर्ने बिमा हो? तपाईँले गर्ने बिमा हो है। यो दुईवटा बिमा चाहिँ हामी नेपालीको हकमा, यानि कि अझ भनौँ विदेशी कामदारको हकमा नगरी नहुने बिमा हो है त। ल, त्यसो भए अब हामी हेर्दै जान्छौँ, जम्मा 8वटा बिमा छ है। ल, अब हामी यसरी हेर्दै हेर्दै जान्छौँ। ल हेरौँ है त अब यहाँनिर। ल, अब यही बारेमा यहाँ कुरा भइरहेको छ, रियान र छिउन्जीको कुरा भइरहेको छ। ल, रियानले भन्छ 형 상해보험 들었어요। अब यो थुल्दा भनेको अब यहाँनिर दर्ता गर्नुभयो भन्ने हुन्छ, न कि तपाईँले सुन्नुभयो भन्ने होइन है त। ल, 형 상해보험 들었어요। दाइ, कम्पनीभन्दा बाहिरको दुर्घटना बिमा चाहिँ तपाईँले दर्ता गर्नुभयो भनेको छ। छिउनले भन्छ भनेको ने भनेको है, हजुर 당연하지 अवश्य पनि भनेको मतलब हजुर दर्ता गरे नि, नदो तिमीले पनि थुरया हानन्दै दर्ता गर्नु पर्ने। अब नन्दे उन्दे भनेको ध्यान दिनुहोस् है, यो नन्दे उन्दे भनेको यहाँनिर पनि धेरै छ, ध्यान दिनुहोस् है। ल, नन्दे उन्दे है। ल, यो के हो भने एकोले भन्ने पनि हुन्छ है। र कहिलेकाहीँ यसको यदि प्रेजेन्ट फर्ममा आयो, त्यत्तिकै आएछ भने यसलाई प्रेजेन्ट फर्ममा भनिदिने। जस्तै आज 었는데 भनेर आयो भने पास्टमा जान्छ र 겠는데 भनेर आयो भने फ्युचरमा जान्छ। त्यसरी बुझ्नुपर्छ। र कहिलेकाहीँ यदि 그런데को ठाउँमा प्रसङ्ग चेन्ज भएर आएको छ भने यो नन्देले अपोजिट रूपमा त्यस्तो अवस्थामा अटोमेटिक रूपमा 그런데को काम पनि गर्छ है। जस्तै 밥을 먹어야 하는데 खाना चाहिँ खानुपर्ने छ है। या 하다को ठाउँमा या 하는데 भनेर आएको छ हो। जस्तै 이 옷을 사려고 하는데 यो कपडा चाहिँ किन्ने विचार गरेको छु हो। त्यस्तो अवस्था पनि नन्दे उन्देको युज गरिन्छ। ल, यसको बारेमा भन्दा पनि अहिले हामी फर्मकै बारेमा चाहिँ गरौँ। ल ल, थाङ्गाजी अवश्य पनि 너도 तिमीले पनि 들어야 하는데 हो, र बिमा चाहिँ दर्ता गर्नुपर्ने। 고용허가제를 रोजगार अनुमति प्रणाली 통해 मार्फत 한국에 कोरियामा 온 आएका 외국인 근로자는 विदेशी कामदारहरूले चाहिँ 반드시 अनिवार्य रूपमा 가입해야 하거든 दर्ता गर्नै पर्छ नि त भनेको छ है। रियानले भन्छ 그래요? हो र छन् मैले चाहिँ 산재 보험이 있어서 산재, 산재 भनेको सानो, 재해 भनेको दुर्घटना अथवा क्षति भनेको कम्पनीमा भएको क्षतिलाई भनिन्छ 산업 재해। यदि तपाईँ कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ भने त्यो कम्पनीमा काम गर्दा गर्दै तपाईँलाई मेसिनले लागेर, मेसिन चलाउँदा चलाउँदै मेसिनले चोटपटक लाग्यो अथवा तपाईँले कम्पनीमा काम गर्दै हुनुहुन्छ, कम्पनीमा काम गर्दा गर्दै केही चिजले तपाईँलाई लाग्यो पऱ्यो, तपाईँ दुर्घटनामा हुनुभयो भने त्यसलाई भनिन्छ 산재 보험 है। अब यो भनेको चाहिँ कसले गर्छ त ध्यान दिनुहोस् है त। ल, तपाईँले कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ भने कसको कम्पनीमा काम गर्दै हुनुहुन्छ? साहुको कम्पनीमा काम गर्दै हुनुहुन्छ। यदि तपाईँले साहुको कम्पनीमा काम गर्दै हुनुहुन्छ भने त्यो बिमा पनि कसले गरिदिन्छ? साहुले गरिदिन्छ है त। ल, साहुले गर्नै पर्छ। किन? तपाईँले कम्पनीमा कसको कम्पनीमा काम गर्ने हो? साहुको कम्पनीमा काम गर्ने हो। यदि साहुको कम्पनीमा काम गर्दै हुनुहुन्छ भने त्यो बिमा पनि कसले गर्नुपर्छ? साहुले गर्नै पर्छ है त। ल हो र छन् मैले चाहिँ 산재 보험이 भएकोले 상해 보험은 हो कम्पनीभन्दा बाहिरको दुर्घटना बिमा चाहिँ 안 들어도 되는 줄 알았어요. नगरे पनि हुन्छ भन्ने 줄 알았어요 बुझेको थिएँ भनेछ। छिउनले भन्छ फेरि 아니지 होइन नि, 산재 보험은 업무상 재해 시에만 받을 수 있는 건데. हेर्नुहोस् है, 산재 보험은 भनेको कम्पनीको दुर्घटना बिमा चाहिँ 업무상 काम गरिरहेको बेलामा 재해 दुर्घटना भएको 시에만 समयमा मात्र 받을 수 있는 पाउन सकिन्छ, 받을 수 있는 건데 पाउन सकिन्छ। तर अघि मैले भनेको थिएँ नन्ने उन्नेले अटोमेटिक रूपमा यहाँ तर भन्ने आउँछ। किन? अब यहाँ प्रसङ्ग चेन्ज भएको छ, 산재 보험को कुरा आउँदा आउँदै 상해 보험को कुरा आएको छ, त्यही भएर अब यहाँनिर के भयो? तर 상해 보험은 상해 보험 चाहिँ यहाँनिर कम्पनीभन्दा बाहिरको दुर्घटना बिमा चाहिँ 업무 외적인 कामभन्दा बाहेक है भनेपछि तपाईँले काम गर्ने भन्दा बाहेक भनेपछि के भयो? कम्पनीभन्दा बाहिरको कुरा हो है। ल, 사고나 दुर्घटना घट्दा अथवा 질병에 대해서도 रोगको बारेमा पनि 보상 받을 수가 있어 क्षतिपूर्ति पाउन सकिन्छ। 보상 भनेको क्षतिपूर्ति पाउने है। ल, फेरि यसैमा 부상 भनेर आयो भने चाहिँ चोटपटक भन्ने हुन्छ है। चोटपटक भन्ने हुन्छ है। ल, 보상 भने चाहिँ क्षतिपूर्ति, 부상 भने चाहिँ चोटपटक। ल ल, अब रियाले भन्छ आ 그렇구나, ए त्यस्तो पो हो, जुन चाहिँ कुरा रियालाई चाहिँ थाहा नै थिएन हो, कुनै कुरा।
कुरा तपाईलाई थाहा थिएन भने, तपाईले सुन्दै हुनुहुन्छ भने त्यो कुरा थाहा पाइसक्नु भएपछि ए त्यस्तो पो हो भन्नुहुन्छ नि। हो, यहाँ पनि यहाँले के भनेको छ, आ 그렇구나, ए त्यस्तो पो हो, 그럼 त्यसो भए 회사에 कम्पनीमा 신청하는 거예요, निवेदन गर्ने कुरा हो। त्यसो भए चाहिँ कम्पनीले निवेदन गर्ने कुरा हो भनेको छ। छिउले भन्छ आनी होइन, 외국인 전용, विदेशीले 전용 भनेको मात्र प्रयोग गर्ने भनेको है। जस्तै 자전거 전용 भन्यो भने साइकल मात्र प्रयोग, 오토바이로 전용 भन्यो भने बाइक मात्र प्रयोग भनेपछि यहाँ 외국인 전용 भनेको विदेशीले मात्र प्रयोग गर्ने। 상해 보험에 가입해야 해 हो, 상해 보험 चाहिँ दर्ता गर्नै पर्छ। अघि मैले भनेको थिएँ हो, विदेशीले मात्रै दर्ता गर्ने बिमा हो। त्यो भनेको के हो? एउटा 상해 보험 हो र अर्को भनेको के हो? खुइगु फियो 보험 हो। हेर्नुहोस् है ल, 내가 मैले चाहिँ 전화번호 알려줄게, मैले चाहिँ फोन नम्बर बताइदिनेछु, मैले चाहिँ फोन नम्बर तपाईँलाई जानकारी दिनेछु, भनिदिनेछु भन्न खोजेको है। ल अब हेर्नुहोस्, 외국인 근로자가 반드시 가입해야 하는 보험은 뭐예요? विदेशी कामदारले चाहिँ अनिवार्य रूपमा दर्ता गर्नै पर्ने बिमा चाहिँ के हो भनेको छ। हो, दुईटा छ, अघि मैले भनिसकेँ, एउटा 상해 보험 त छँदैछ है, अर्को खुइगु फियोङ 보험 पनि छ है। ल 상해 보험 र अर्को के छ अरे? खुइगु फियोङ 보험। अर्को छ हेर्नुहोस् त, 산재 보험에 가입하면, 산재 보험 दर्ता गर्यो भने भनेको मतलब कम्पनीमा हुने दुर्घटना बिमा दर्ता गर्यो भने 어떤 혜택이 있어요? कस्तो खालको चाहिँ तपाईहरुले क्षतिपूर्ति अथवा कस्तो खालको सुविधाहरू तपाईले त्यहाँबाट पाउन सक्नुहुन्छ त, हो, तपाईले फाइदा के पाउन सक्नुहुन्छ त भनेको छ। भनेपछि के हो? काम भएको, काम गरिरहेको बेलामा, कम्पनीमा काम चलिरहेको बेलामा तपाईलाई मेसिनले लाग्यो अथवा मेसिन आएर थिच्यो अथवा तपाईले त्यो कम्पनीमा काम गर्दैखेरि चोटपटक लाग्यो अथवा रोग लाग्यो भने के पाउन सक्नुहुन्छ? क्षतिपूर्ति पाउन सक्नुहुन्छ। ए 업무상 재해 시, 시 भनेको बेलामा है, 업무 काम गरेको 상, 업무상 काम गरिरहेको बेलामा छेसी दुर्घटना घटेको बेलामा 보상을 받을 수 있어, क्षतिपूर्ति पाउनलाई सकिन्छ भनेको छ है। ल अब हेर्नुहोस्, 보험 가입 हो, बिमा दर्ता भन्ने छ है। ल 상해 보험, 상해 보험 भनेको के रहेछ त? कम्पनी भन्दा बाहिरको दुर्घटना बिमा के भयो? 상해 보험 भयो। 산재 보험, 산재 보험 भनेको के भयो? कम्पनीमै भएको दुर्घटना बिमा। 상해 보험 कसले गर्दो रहेछ त? 외국인 근로자ले। कसले गर्दैछ? 외국인 근로자ले। किन? कम्पनी भन्दा बाहिर मनोमनी लागेर तपाईको मनमर्जीले तपाई जानुहुन्छ हैन, न कि के अरे कम्पनीको साहुको कुनै स्वीकृति बिना तपाई आज छुट्टी लिनुभएको छ, छुट्टी लिएर तपाई कतै घुम्दै जानुभएको छ, घुम्न जाँदाखेरि तपाईलाई चोटपटक लागेको कुरो भनेदेखि त कम्पनीले त बेहोर्दैन, किनभने कम्पनी त फाइदा कमाउन बसेको हुन्छ हो। त्यस्तो अवस्थामा तपाईले 상해 보험 गर्नुभएको छ भने तपाईलाई फाइदा हुन्छ, किनकि तपाईले के पाउनुहुन्छ? क्षतिपूर्ति रकम पाउनुहुन्छ। ल अर्को छ 산재 보험 हो, कम्पनीमा काम गर्दै गर्दाखेरि दुर्घटना भयो भने पाउने बिमा हो। कम्पनी कसको? साउजीको। साउजीको कम्पनी भइसकेपछि कसले तपाईलाई दर्ता गरिदिनुपर्छ? साउजीले गर्नुपर्छ, हो कि होइन? त्यही भएर 산재 보험 कसले गर्छ? साउजीले गर्छ। ल अब 산재 보험 साउजीले गर्छ र यसलाई अब कहाँ गएर हामीले क्लेम गर्ने भन्दाखेरि चाहिँ खुल्लो 복지 공단, कहाँ गएर? खुल्लो 복지 공단मा गएर क्लेम गर्ने। ल खुल्लो 복지 공단मा गएर के गर्ने? क्लेम गर्ने। ल अब त्यसै गरी छ 보험에 가입하다 बिमा रकम के अरे दर्ता गर्नु, बिमा के गर्नु? दर्ता गर्नु भनेको छ। 보험료를 내다 बिमा शुल्क तिर्नु, यसलाई भनिन्छ 납입하다 पनि भनिन्छ।
छिलब्याङ भनेको रोग हो, साङे भनेको चटपटक है, छाङए भनेको अपाङ्ग, यसलाई छाङहे पनि भनिन्छ। ल छाङे पनि भनिन्छ। सामाङ भनेको मृत्यु, मर्नु है, यसलाई छुक्दा पनि भनिन्छ। छोरा खासिदा पनि भनिन्छ। सेसाङु तनादा पनि भनिन्छ है। ल अब हेर्नुहोस्, फोसाङुल फात्ता। फोसाङुल फात्ता भनेको के रहेछ त? क्षतिपूर्ति पाउनु। फोनगुमुल फनको फात्ता। अब ध्यान दिनुहोस् है, बिमा रकम फिर्ता पाउनु मान्गिया थोइदा हो, म्याच सकिनु सोमेल थोइदा पछि। अब हामीले यो दुईटामा हेर्नुहोस् है, यो दुईटामा हेर्नुहोस् है, एकदम ध्यान दिनुपर्ने यसमा र यसमा हो। सोमेल थोइदा भनेको पच हुनु, नष्ट हुनु, हराएर जानु, विलिन हुनु सबै हुन्छ। फोनगुमुल फनको फात्ता भनेको पनि बिमा रकम फिर्ता पाउनु। ध्यान दिनुहोस् है, मानौँ तपाईँले 15 वर्षको लागि कुनै पनि एउटा बिमा गर्नुभएको छ हो, त्यो 15 वर्षसम्म बिमा गर्दै गर्दाखेरि तपाईँलाई मानौँ आज जस्तो डेट सकिनु छ हो, र आजकै दिनमा तपाईँलाई कुनै दुर्घटना भयो अथवा तपाईँलाई केही ठुलो केही परिआयो भनेदेखि त्यस्तो अवस्थामा तपाईँले क्षतिपूर्ति त पाउनुहुन्छ हो, तर आजको दिन नभएर तपाईँको डेट आजसम्म थियो, तर तपाईँलाई भोलिपल्ट चोटपटक लाग्यो अथवा तपाईँले बिमा क्लेम गर्नुपर्ने भयो भनेदेखि बिमा चाहिँ क्लेम हुँदैन। तपाईँले जति पैसा रकम जम्मा गर्नुभएको थियो त्यो 15 वर्ष कटिसकेपछि पुगिसकेपछि त्यो पैसा चाहिँ फेरि तपाईँले एकमुष्ट रूपमा फिर्ता पाउनुहुन्छ। त्यसलाई नै भनिन्छ फोन गुमुल फन्गो फात्ता, बिमा रकम फिर्ता पाउनु। सोम्या थोइदा भनेको चाहिँ कतिजना तपाईँहरूलाई बाइक चलाउनु भयो होला है, म बाइकको यो इक्जाम्पल दिन्छु किनकि यो मजाले बुझिन्छ, सबैलाई धेरैलाई थाहा पनि हुन्छ होला। हेर्नुहोस् है, तपाईँले तपाईँको नयाँ बाइक किन्दाखेरि एक वर्षमा तपाईँले 6000 7000 रुपियाँ तिरेर के गर्नुहुन्छ? बाइकको बिमा गर्नुहुन्छ हो। त्यो बाइक बिमा गर्नुन्जेल गर्ने टाइमसम्म कहिलेको टाइम छ, मानौ तपाईँले 2081 सालको 80 भनौँ, 2080 सालको 3 महिना 1 गते बाइक लिनुभयो भनेपछि त्यसको ठ्याक्कै एक वर्षसम्म आजको मिति एक वर्ष पुग्दैछ भने आजको दिनसम्ममा तपाईँले क्लेम गर्नुभयो भने बिमा रकम पाउनुहुन्छ। होइन, आजको दिन चाहिँ तपाईँले केही भएन, तपाईँको न हरायो न बिग्रियो न एक्सिडेन्ट भयो, केही पनि भएन, तर तपाईँको कारणवश ब्याडलकले गर्दाखेरि आजको दिन ठ्याक्कै सकिने दिन आज थियो र तपाईँको भोलिपल्ट बाइक हरायो अथवा तपाईँको एक्सिडेन्ट भयो, त्यस्तो अवस्था भने तपाईँको त्यो 6000 7000 कति तिरेर तपाईँले त्यो बिमा गर्नुहुन्छ, त्यो बिमा पैसा पनि खाइदिन्छ र हामीलाई पैसा पनि फिर्ता आउँदैन। यस्तो अवस्थालाई भनिन्छ सोम्य थोइदा, पच हुनु, नष्ट हुनु, विलिन हुनु, हराएर जानु है। ल अब हेर्नुहोस्, सादे फर्म हो, यो सादे फर्म भनेको चार प्रकारको बिमा हो है त। ल अब चारवटा बिमा के के हो त, सबैभन्दा सम्झिने आइडिया हेर्नु है त। एक, ल, 산재 보험। ल, यहाँ हेर्नुहोस् है, यो तपाईँहरूले यदि याद गर्नु भने तपाईँहरूले बिर्सिनुहुन्छ। कसरी गर्ने भन्दाखेरि म यहाँनिर तपाईँहरूलाई भन्छु। ल हेर्नुहोस् है त, एउटा छ खोयङ फोम, खबाट उठेको छ हो। ल, खबाट उठेको के छ? खोयङ फोम। अर्को खबाट उठेको छ खुङमिन खन्गाङ फोम हो। यसलाई खुकमिन भन्न मिल्दैन है, यदि पाचीमा ग र माथि म आएको छ भने मले गलाई म बनाइन्छ, त्यो त थाहा होला है। ल, खुङमिन खन्गाङ फोम के भन्नु पर्यो? खुङमिन खन्गाङ फोम। अर्को छ खुङमिन यन्गुम फोम, अर्को छ सान्जे फोम हो। ल, अब यसमा हेरौँ, खोयङ फोम भनेको के हो? रोजगार बिमा। हामी यहाँबाट कोरियामा के गर्न जाने हो? रोजगार गर्न जाने हो भने चाहिँ हामी रोजगार, जब मान्छेले रोजगार बिमा कतिखेर गर्दैन? जब उसलाई काम हुँदैन, काम खोज्नुपर्ने हुन्छ, त्यही भएर त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ? रोजगार बिमा गर्नुपर्छ। तर हामी कोरियामा काम गर्न जाँदैछौँ भनेपछि काम नभएदेखि यत्रो मान्छेहरूलाई त किन बोलाउँथ्यो होला, होइन? त्यही भएर यो बिमा भनेको चाहिँ हाम्रो स्वइच्छाले मन लागेको छ भने गर्ने, यदि मन लागेको छैन भने नगर्ने। तर कोरियनहरूले चाहिँ यो बिमा फेरि प्रायः जसो धेरै जसोले गरेको हुन्छ है। ल, खुङमिन खन्गाङ फोम हो। ल, खुङमिन खन्गाङ फोम, खुङमिन खन्गाङ फोम भनेको के हो? नागरिक स्वास्थ्य बिमा हो। खुङमिन यङ्गुम फोम भनेको नागरिक पेन्सन बिमा। यो चाहिँ हाम्रो देशको हकमा चाहिँ लागू गरिएको छैन। दुईवटा देश मिलेर सम्झौता गरेर गरिने बिमा हो है। यति अलिकति पावरफुल हाम्रो नेपालको यो पोलिटिक्सहरू छैन है। त्यही भएर यो खुङमिन यङ्गुम फोम चाहिँ हाम्रो देशको हकमा छैन भने चाहिँ हामीले गर्नु परेन हो। ल, सान्जे फोम बाँकी अब के छ? सान्जे फोम भनेको कम्पनी दुर्घटना बिमा भने चाहिँ यो चाहिँ हामीले गर्नुपर्छ। त्यसमा पनि यो कसले गरिदिन्छ हामीलाई? रोजगारदाताले गरिदिन्छ, भने मतलब सायुजा रोजगारदाताले गरिदिन्छ है। ल, अब हेर्नु है त, सादे फोम इरान चारवटा बिमा भन्नाले खुङमिने नागरिकको फोक्जिरुल कल्याणको उहे लागिको लागि खुग्गाएस राष्ट्रबाट 관리하는 रेखदेख गर्ने 보험입니다. बिमा हो। हेङ्दाजा는 सम्बन्धित व्यक्तिले चाहिँ 의무적으로 अनिवार्य रूपमा 가입해야 합니다. दर्ता गर्नै पर्छ। 연금 보험 हो, अलि मैले भने त्यही हो, 국민 연금 보험 नागरिक पेन्सन बिमा, 국민 건강 보험 नागरिक स्वास्थ्य बिमा, 고용 보험 रोजगार बिमा, 산재 보험이 있습니다. हो, यो चाहिँ के हो? कम्पनीमा भएको दुर्घटना बिमा 산재 보험 हो। 외국인 근로자의 경우에도 विदेशी कामदारहरूको अवस्थामा पनि 한국의 कोरियाको 일반 साधारण 근로자와 같이 कामदारहरू वा खाची सँगसँगै भने चाहिँ हामीले त गर्ने भयौँ हो। यो चाहिँ अब विदेशी, हाम्रो लागि विदेशी भनेको कोरियन हो, कोरियनहरूको विदेशी भनेको हामी हो। उनीहरूले पनि गर्नै पर्ने बिमा है। सादे फोमे खाइदिया हामीलाई यो चारवटा बिमा चाहिँ दर्ता गर्नै पर्छ। तामान यद्यपि अथवा तर पनि खोयङ फोम उन रोजगार बिमा चाहिँ यिनै स्वेच्छाले अथवा चाहेको व्यक्तिले खाइदियो दर्ता गरिन्छ र खुङमिन यङ्गुमुन नागरिक पेन्सन बिमा चाहिँ खुग्गा खान राष्ट्र खान भनेको बीच साङ्गो छुइए थारुमिदा हो, राष्ट्र राष्ट्रबीच सम्झौता गरेर त्यसै अनुसार गरिन्छ भन्न खोजेको छ। यो अघि मैले भने खुकमिन यङ्गुम फोम भनेको राष्ट्र राष्ट्रबीच सम्झौता गरेर गरिने बिमा हो है। ल ल, यो त तपाईँहरूले गर्न सक्नुहुन्छ होला है, यो अघि गरिसकेको छ, यो चाहिँ मैले गराइदिनँ है। ल, फिनखाने माग्नु खाली ठाउँमा मिल्ने फ्योयनुल अभिव्यक्तिलाई खोल्ला छानेर थेवारुल वार्तालापलाई वान्सङ आशय पुरा गर्नुहोस् है। ल, यो थेवालाई कहिलेकाहीँ थेसा पनि भनिन्छ है, थेसा पनि भनिन्छ है यो थेवालाई है। वान्सङ आशय भनेको कम्प्लिट गर्नुहोस्, पुरा गर्नुहोस् है। ल, त्यसै गरी अब जाउँ गामा इबन्दाले यो महिनामा फोम नेरुल आन नेसस्न्यायो बिमा शुल्क चाहिँ तिर्नु भएन छ नि हो। नेयो भनेको त थाहा छ है, मिठास थप्नको लागि युज गरिने कुरा हो। नाले भन्छ 통장에 돈이 없으나 हो। 통장 भनेको के हो त? खाता। 통장 भनेको पासबुक अथवा ब्याङ्क खाता भन्ने हुन्छ। खातामा पैसा 없었으나 भयो हो, थिएन, खातामा पैसा थिएन, हेरेको थिएँ खातामा पैसा थिएन। 어떻게 कसरी ड्यास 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 보험에 가입하면 되죠, 보험료를 납입하면 되죠। कसरी चाहिँ बिमा रकम चाहिँ दर्ता बिमा दर्ता गर्यो भने हुन्छ भनेर सोध्यो। अर्कोले भन्छ कसरी बिमा शुल्क चाहिँ तिर्यो भने हुन्छ। अघि भनेको थिएँ मैले 보험료를 내다 भन्नु र 납입하다 भन्नु सेम हो भनेर मैले अघि भनेको थिएँ है। नेदाको ठाउँमा 납입하다 पनि हुन्छ भनेर भनेको थिएँ। भने चाहिँ यसको एन्सर के हुने रहेछ त? 보험료를 납입하면 되죠। कसरी चाहिँ बिमा रकम चाहिँ अब मैले तिर्यो भने चाहिँ हुन्छ भने है। ल ल यो लेसन होला। अब हेर्नुहोस्, 지난번에 많이 아파서 हो, गएको पटक चाहिँ धेरै बिरामी भएर, आफुदा भनेको दुख्नु, बिरामी हुनु, बिरामी भएर 일도 못했다면서요, काम गर्न सक्नु भएन रे हो। अब यो चाहिँ कस्तो अवस्थामा दामेन्सयको युज गरिन्छ भने मैले कुनै पनि व्यक्तिलाई, ध्यान दिनुहोस् है, म एउटा पर्सन छु, राम भन्नेको चाहिँ घरमा बिहे छ। अब मलाई चाहिँ रामको घरमा बिहे छ भनेर रामले नभनेर कुनै श्याम भन्नेले आएर भनौँ, ए रामको घरमा त बिहे छ अरे। अब मैले त्यही कुरो चाहिँ रामलाई तपाईँको घरमा त बिहे हुँदैछ अरे नि सोद्धाखेरि, अर्थात् डाइरेक्ट गएर रामसँग सोद्धाखेरि, रामको तिम्रो घरमा त बिहे हुँदैछ अरे भनेर सोद्धाखेरि यस्तो अवस्थामा के हुन्छ? दामेन्सयको युज गरिन्छ। भने मतलब थर्ड पर्सनको कुरा सुनेर उसैलाई लगेर कसको घरमा चाहिँ के छ भनेर फर्स्ट पर्सनसँग कुरा गर्दाखेरि दामेन्सयको युज गरिन्छ है। जस्तै सीता, राम श्याम सीता भयो, ठिक छ। ल यो राम भन्नेले श्याम भन्नेलाई सीता त भोलि घर जाँदैछिन् रे भन्यो हो। अब भनेको कसलाई हो? भनेको कसलाई हो? श्यामलाई भन्यो हो। सीता त घर जाँदैछिन् रे भनेर रामले श्यामलाई भन्यो। थाहा पाएको व्यक्ति को हो? थाहा पाएको व्यक्ति हो राम। भनेपछि अब यो श्यामले सीतालाई भन्यो तिमी त भोलि घर जाँदैछौ रे नि हो। यस्तो अवस्थामा के हुन्छ? दामेन्सयको प्रयोग गरिन्छ हो। ल गएको पटक धेरै बिरामी भएर काम पनि गर्न सक्नु भएन अरे नि। अनि हजुर हो त, होक्सी सायद यदि भन्ने कुराहरू हुन्छ। होक्सी भनेको सायद फोन होइसाएछ बिमा कम्पनीबाट लकायो उल्कायो औँकी हो, औँकी औँ त भन्ने हुन्छ। ल फोसामुल फादुल्सु इसुल्कायो क्षतिपूर्ति पाउन सकिन्छ होला कि? फोन नेरुल नेल्सु इसुल्कायो बिमा शुल्क तिर्न सकिन्छ होला कि? अब ऊ बिरामी भएर आफू भनेर काम गर्न नसकेर उसलाई नै कसैले खुवाउनु भइरहेछ, झन् उसले बिमा शुल्क तिर्न थाल्यो भने त स्वाहा सत्यनाश है। त्यही भएर के हुन्छ? फोसामुल फादुल्सु इसुल्कायो क्षतिपूर्ति रकम पाउन सकिन्छ होला त, सकिन्छ होला कि भन्न खोजेको। ल तिनले भन्छ यी फोम न्यूनन यो बिमा शुल्क चाहिँ छोम अलिकति पिसान खत खत्तायो छ जस्तो छ। यदि 영양상 न अथवा उन जोडेर आयो भने हुनु भन्ने शब्द के हुन्छ? रिमुभ हुन्छ। जस्तै एप्पुदा, एप्पुदा भनेको के हो? सुन्दरी हुनु हो। अब यसमा एप्पुन भनेर आयो भने के रहेछ त? सुन्दरी हो। भने जस्तै अब यहाँनिर फिसादा भनेको के हो? महँगो हुनु। फिसान भनेको के रहेछ त? महँगो।
ल, यो बिमा रकम चाहिँ अलिक महँगो छ जस्तो छ। अब के भन्छ हेर्नुहोस् त, महँगो जस्तो छ भनौँ अझै। 형용사सँग प्रेजेन्ट टेन्सको काम गर्छ। ने हजुर, यो बिमा चाहिँ 만기가 되면, अब मैले अघि भनेको छु, यदि महँगो भयो, महँगो बिमा भयो भने के हुन्छ? 환급 받다, फिर्ता पाउने बिमा हुन्छ है। सस्तो बिमा भएदेखि पच हुन्थ्यो, जस्तै वर्षको 6000 7000 जति पनि तिर्छ उ गर्छ, फेरि अर्को वर्ष आउँछ, फेरि तिरिन्छ, गरिन्छ। तर 40 लाख, 50 लाख, 20 लाख, 30 लाख रुपियाँ जम्मा गरेछ भने त त्यो त माया मार्न त सकिँदैन, होइन? ल ठिक छ, एटलिस्ट त्यो समयसम्म हामीलाई केही भएन, राम्रै भयो, सकुशल भयो, तर पैसा त चाहियो नि त, 40-50 लाख, होइन? माया मार्न त सकिँदैन हो। यो बिमा रकम चाहिँ 만기가 되면 म्याद सकियो भने, 만기가 되다 भनेको म्याद सकियो, म्याद सकियो भने चाहिँ 보험이라서 ड्यास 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 बिमा भएकोले कुनै हो, त्यस्तो हो। के त्यस्तो हो? महँगो भएको हो भन्न खोजेको। ल, 소멸 छैन, पच हुने बिमा भएर, पच हुने बिमा भएको भए महँगो हुन्थ्यो होला त? हुँदैन थियो। 환급 छैनन् भनेको फिर्ता पाउने बिमा भएर त्यस्तो भएको हो है। ल, थेवाइमा हो थारू र के को छ? 직원को संवाद छ है त। ल, 작업하다가 काम गर्दै गर्दा, VST plus 다가 काम गर्दै गर्दा, जहिले पनि यस्तो एउटा कुरा के ध्यान गर्नु भने VST plus 다가 आयो भने पछाडिको वाक्यहरू प्रायः जसो जहिले पनि नेगेटिभ कुरा नै हुन्छ। यो कुरा चाहिँ विचार गरेर राख्नु है। 작업하다가 काम गर्दै गर्दा 손을 다쳤는데 चोट लाग्यो। मैले अघि पनि भनेको थिएँ, आस अस नन्दे भनेर आयो भने यसले पास्टको काम गर्छ भनेर अघि पनि भनेको थिएँ मैले है। यहाँ के गरौँ? पास्टको काम गरौँ। ल, 작업하다가 손을 다쳤는데 काम गर्दै गर्दा हातमा चोट लाग्यो अथवा चोट लागेकोले भन्न सकिन्छ, चोट लाग्यो। 혹시 सायद 병원비를 हस्पिटल खर्च, छिवन सहायता 받을 수 있을까요? पाउन सकिन्छ होला त अथवा सकिन्छ होला कि भनेको छ है। ल, अब 직원ले भन्छ, 언제 어디에서 कहिले कहाँबाट 어떻게 कसरी 다치셨는지 चोट लाग्यो 말씀해 주시겠어요? कुरा भनिदिनुहुन्छ कि हो, VST plus 겠습니다 भनिदिनु हुने हो अथवा कुरा भनिदिनुहुन्छ कि भनेको छ। अब 3일 전에 3 दिन अघि 작업장에서 कार्यस्थलमा 연마 작업을 하다가 हो, ग्राइन्डिङको काम गर्दा हो, यनमा चिल्याउने काम गर्दा भन्न खोजेको। काम गर्दै गर्दा 손이 हात 기계 मेसिन 안으로 भित्र 빨려 들어갔어요. बेरिएर भित्र गयो है। मेसिन 빨려 들어가다 भनेको बेरिएर भित्र जानु है। ल, 빨려 들어가다 भनेको के रहेछ? यो भनेको बेरिएर भित्र जानु। ल, बेरिएर भित्र गयो हो, पास्टमा छ, बेरिएर भित्र गयो। 많이 다치셨겠네요 हो, धेरै चोट लाग्यो होला हो। VST plus 겠습니다 लगे उल्के भनेको कहिलेकाहीँ हामीले केस गर्दाखेरि होइन, त्यस्तो अवस्था नै युज गरिन्छ। 지금은 अहिले चाहिँ 좀 अलिक 괜찮으세요? ठिकै हुनुहुन्छ भनेछ। 네, हजुर, 사고 난 후에 दुर्घटना भइसकेपछि 빨리 छिटै 수술을 받아서 अपरेसन पाएर 괜찮아요 ठिकै छु। 다행이에요 सौभाग्यवश राम्रो भएछ, भाग्यवश राम्रो भएछ। त्यतिखेर अपरेसन नगरे भए त सुइदिन्थ्यो कि होइन, त्यही भएर भाग्यवश राम्रो भएछ। 산재를 신청하려면 산재 산업 재해 हो, 산업 भनेको औद्योगिक, 재해 भनेको दुर्घटना अथवा क्षति, औद्योगिकमा भएको दुर्घटनालाई के भनिन्छ? 산재 भने मतलब कम्पनीमा भएको दुर्घटना। 산재 신청하려면 निवेदन गर्ने हो भने 재해 발생 당시에 दुर्घटना देखा परेको 당시에 सोही समयको भनेको त्यही बेलाको, जुन बेला दुर्घटना भयो त्यही बेलाको 진료 기록이 उपचारको अभिलेख चाहिँ 중요합니다. महत्त्वपूर्ण हुन्छ। 우선 सबैभन्दा पहिला 이 신청서 यो निवेदन पत्र 한 부 एक प्रति हो। ल, यसमा 한 장 भन्न नि सकिन्छ है, जाङ पनि हुन्छ। अर्को 매 भन्ने नि हुन्छ। 매 भन्ने आयो भने चाहिँ फेरि सिनोकोरियन नम्बरको युज गरिन्छ है। सिनोकोरियन नम्बरको युज गर्नुपर्छ। ल, एक प्रति 작성해 주시고요, भरिदिनुहोस्। 병원에서 हस्पिटलबाट 진단서를 मेडिकल पत्रलाई 받아오시면 됩니다. लिएर आइसिनु भयो भने हुन्छ भनेर भनेको छ। ल, फारु는 फारुले चाहिँ 어떻게 하다 कसो गर्दा के गर्दा 다쳤어요 चोट लाग्यो कसो गर्दा 연마 작업을 하다가 हो कि सोनी 기계 안으로 빨려 들어가서요 हात चाहिँ मेसिनभित्र बेरिएर गयो। अर्को 산재를 हो, 산재 भनेको कम्पनीको दुर्घटनाको लागि निवेदन गर्ने भने के गर्नुपर्छ भनेको छ। मेडिकलको रिपोर्ट पत्रलाई के अरे निवेदन पत्रलाई पेस गर्यो भने हुन्छ। 제출하다 भनेको पेस गर्नु, मेडिकल रिपोर्ट पत्र र निवेदन पत्रलाई पेस गर्यो भने हुन्छ भनेको छ है। ल, 보험금 अब हेर्नुहोस्, 어휘 이마 जाउँ। 보험금 청구, 청구 भनेको दाबी गर्नु, माग गर्नु है, दाबी गर्नु, माग गर्नु, बिमा रकम दाबी गर्नु, माग गर्नु। ल, 보험금을 청구하다 बिमा रकम दाबी गर्नु हो। 지급 심사를 받다 हो, 지급 심사를 भत्ताको लागि के अरे चेक जाँच गर्नु भन्ने हुन्छ हो। भुक्तान गर्नको लागि तपाईँले कसैलाई दिनु छ गर्नु छ भने त्यतिखेर चेक जाँच गर्नु, भुक्तानको लागि चेक जाँच गर्नु। 보험금을 지급하다 बिमा रकम के अरे तपाईँले तिर्नु होइन, 지급하다। त्यसपछि गएर 보험금을 타다 बिमा रकम पाउनु, प्राप्त गर्नु, यसलाई फात्ता पनि भनिन्छ। फात्ता पनि भनिन्छ है। ल, 청구서 मागपत्र, दाबीपत्र, 영수증 बिल, 내역서 विवरणपत्र हो, विषयपत्र, 진단서 मेडिकल रिपोर्ट पत्र भएको, 병원비 हस्पिटल खर्च। अब हेर्नु 치료비 요양비 हो, यो भन्ने र यो भन्ने अलिकति फरक कुरो है। यो उपचार खर्च, 병원비 भनेको हस्पिटल खर्च, तपाईँको त्यहाँ हस्पिटलमा गएको खर्चहरू, खाएको बसेको खर्चहरू के लाग्यो, के कति लाग्यो त्यो भयो 병원비 हस्पिटल खर्च। यो 치료비 अथवा 요양비 भनेको चाहिँ उपचार गर्दैखेरिको मात्रै खर्च चाहिँ के हो त है। यो भनेको चाहिँ तपाईँको आते गाते कोही कोही साथीहरू आउलान्, के आउलान्, कसो आउलान्, खाना खाइँदैन के गर्दैनन्, त्यो खर्च भयो। यो भनेको चाहिँ तपाईँको उपचारमा मात्रै लागेको खर्चलाई भनिन्छ 치료비 요양비 है। 유락급여 बिरामी बिदाको तलब, 장애 보상금 अपाङ्ग क्षतिपूर्ति रकम। ल, अब 산재को लागि निवेदन गर्ने भने के गर्ने भनेको छ हो। ल, 먼저 सबैभन्दा पहिला खुल्लो भोक्जी 공단, मैले अघि पनि भनेको थिएँ हो। सबैभन्दा पहिला श्रम कल्याण केन्द्रको होम पेज www dash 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 यसबाट 요양급여 के अरे उपचारको खर्चको निवेदन पत्रलाई डाउनलोड फादा लिई 작성해서 भरेर 사업장 कार्यस्थलको 소재지 ठेगाना सम्बन्धी प्रणाली सम्बन्धी खुल्लो 복지 공단 कल्याण केन्द्रको 지사 शाखा हस्पिटल 회사의 कम्पनी 각 प्रत्येकमा 한 부씩 एक प्रतिको दरले 총 जम्मा हो, जम्मा 세부를 के अरे यहाँ मे भएको भए चाहिँ साम हुन्थ्यो, 세부를 제출해야 합니다. 3 प्रति पेस गर्नु पर्छ। 병원의 हस्पिटलमा 제출할 신청서 पेस गरेको निवेदन पत्रलाई पत्रको 뒷면에는 पछाडिको 면 भनेको भाग, 면 भनेको भागमा चाहिँ 진단서를 मेडिकल रिपोर्ट पत्रलाई 작성해야 합니다. भर्नु पर्छ अथवा लेख्नु पर्छ भन्न खोजेको। 업무상 사유에 काम गरेको कारणको उयान मार्फत 재해 여부가 दुर्घटना भएको जानकारीलाई 명확한 경우 स्पष्ट भएको अवस्थामा 7일 이내 7 दिनभित्रमा 결과가 나왔지만 रिपोर्ट आए तापनि, रिजल्ट आए तापनि 사실 वास्तविक 관계 सम्बन्धित 확인 필요한 경우 आवश्यक चेकजाँच आवश्यक पर्ने अवस्थामा चाहिँ ओरेन सिगान लामो समय पनि सुयो थोल्छु सुनिदा लाग्न सक्छ। यसले के भन्न खोज्यो भने तपाईँले काम गर्ने मार्फत तपाईँले सबै कुरा यो भर्नुभयो, स्पष्ट समय सबै छ, तर पनि 7 दिनभित्रमा रिपोर्ट आउने हो। तर पनि कुनै कुनै बेला चाहिँ कस्तो हुन्छ, वास्तविक कुरा के हो, सम्बन्धित कुरा के हो, अझै गहिरो तरिकाले चेकजाँच गर्नु पर्यो हो कि होइन भनेर त्यो भित्र डिपमा गएर हेरचाह गर्नु पर्यो अथवा भनौँ प्रमाणित खोज्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ लामो समय पनि लाग्न सक्छ भनेर भनेको छ है। ल, यो तपाईँहरू गर्नुहोला। हो, अब यहाँ जाउँ, एकदम इम्पोर्टेन्ट भनेको यो आठवटा हो है। ल, ल, 외국인 근로자 전용 보험 विदेशी कामदारले मात्र प्रयोग गर्ने बिमा हो। 외국인 근로자 전용 보험 विदेशी कामदारले मात्र प्रयोग गर्ने बिमा। अब 출국 만기 보험, 출국 만기 보험 भनेको तपाईँले कुनै पनि कम्पनीमा 1 वर्षभन्दा बढी काम गर्नुभएको अवस्थामा तपाईँले सबै, अब तपाईँ घर फर्किँदाखेरि, अस्थायी रूपमा घर फर्किँदा होइन, तपाईँ घर फर्की सधैँको लागि घर फर्किँदाखेरि तपाईँलाई 1 वर्षभन्दा बढी काम गरेर साउजी खुसी भएर दिने पैसा भनेपछि साउजी खुसी भएर दिने पैसा भनेपछि कसले गरिदिन्छ दर्ता हो? 100% साउजीले गर्ने होला, हो कि होइन? ल, अर्को खुइबी बियोङ फर्म भनेको तपाईँ स्वदेश फर्किने बेलामा है, आफ्नो देश फर्किने बेलामा तपाईँलाई चाहिने प्लेन खर्च बेहोर दिने बिमा हो। प्लेन चढ्ने तपाईँ हो, बिमा पनि कसले गर्नु पर्यो? तपाईँले है त। ल, अब यो फर्म खाइ यो पर्दैन है, फर्म खाइ बिमा रकम दर्ता। अब मैले अघि भनिसकेँ रोजगारदाताले गरिदिन्छ, किन 1 वर्षभन्दा बढी कुनै पनि कम्पनीमा तपाईँले काम गरेर तपाईँलाई खुसी भएर उसले दिने पैसा, यसरी बुझ्नुहोस् है, ध्यान दिनुहोस् है, यसरी बुझ्नुहोस् है। अनि त्यो गरिदिने भनेको कसले हो? रोजगारदाता खुसी हुन्छ, रोजगारदाताले गरिदिन्छ। 외국인 근로자 भनेको प्लेन चढ्ने तपाईँले गर्नुपर्छ। ल, अब खाइब सिकी दर्ता गर्ने समय चाहिँ कहिले हो भने चाहिँ श्रम सम्झौता लागू गरेको, यो भनेको लागू गरेको दिनदेखि, ध्यान दिनुहोस् है, तपाईँको सम्झौता आज लागू गरियो, आजको लागू गरिएको दिनदेखि 15 दिनभित्रमा गरिसक्नु पर्छ। अब कसरी थाहा पाउने 15 दिनभित्रमा? यो कसले गरिदिने हो? रोजगारदाताले हो। रोजगारदातासँग के हुन्छ? पैसा हुन्छ, उसले के गर्छ? 15 दिनभित्रमा गर्दै सक्छ हो। अब 외국인 근로자 तपाईँसँग के हुन्छ? यहाँबाट जाने बित्तिकै पैसा हुँदैन, त्यही भएर तपाईँले कहिलेसम्म गर्नुपर्छ? सम्झौता गरेको दिनदेखि 80 दिनभित्रमा गर्नुपर्छ हो। ल, अब यो तपाईँको बिमा रकम बुझाउने तरिका चाहिँ के हो त? सिस्टम के हो त? रोजगारदातासँग टन्ने टाइम हुन्छ, उसले मेवल सक्रिय भन्छ, प्रत्येक महिना जम्मा गरिदिन्छ, बुझ्नुभयो? प्रत्येक महिना जम्मा गरिदिन्छ। किन? किनभनेदेखि रोजगारदातासँग टाइम हुन्छ, आनन्द छ। अब हामी कामदार होइन, हामी 외국인 근로자, हामीसँग त टाइम हुँदैन, हामी त इल्सीको एकमुष्ट जम्मा गरिदिन्छु, आनन्दले बसिदिन्छु, त्यो महिनै पछि जाने फेरि जम्मा गर्ने गर्छ र होइन। ल, कारण के हो तपाईँले पाउनुको कारण? कार्यस्थल नछोडिकन 1 वर्षभन्दा बढी काम गर्नुभयो भने, ध्यान दिनुहोस् है, कुनै पनि ए भन्ने राम भन्ने कम्पनीमा तपाईँले 1 वर्ष काम गर्नुभयो, त्यो कम्पनीमा 1 वर्ष तपाईँले नछोडिकन, तपाईँले 3 दिन 4 दिन 1 दिन छोड्नुभयो भने पाउनुहुन्न है। 1 वर्षसम्म नछोडिकन तपाईँ अस्थायी रूपमा स्वदेश फर्किनु भएन, सधैँको लागि स्वदेश फर्किँदाखेरि पाउने बिमा हो है। यो पनि त्यही हो, अस्थायी रूपमा स्वदेश फर्किँदा दिँदैन। अस्थायी रूपमा स्वदेश फर्किँदा दियो भने त फेरि तपाईँले चिलिम झ्वाट बनाइदिनु होला रोजगारदातालाई होइन। किन आज पनि गर्नु होला, के अरे फेरि अब 10 12 महिनापछि फेरि जानु होला, फेरि 6-7 महिनापछि फेरि जानु होला, भनेपछि ऊ त चिलिम झ्वाट हुन्छ हो। त्यो भएर के रहेछ, त्यो पनि अस्थायी रूपमा स्वदेश फर्किँदा चाहिँ होइन, तपाईँ स्व इच्छाले देश छोड्दा अथवा जबरजस्ती रूपमा देश छोड्ने बेलामा पनि यो चाहिँ के गरिदिन्छ, बेहोरी दिन्छ है। ल, अब यहाँ हेर्नुहोस्, यो एकदम इम्पोर्टेन्ट छ। ल, 외국인 근로자 전용 보험 विदेशी कामदारले मात्र प्रयोग गर्ने बिमाहरू के के हो भने चाहिँ है, 외국인 근로자는 विदेशी कामदारहरूले चाहिँ सादे फर्म चारवटा बिमाभन्दा बाहेकको 외국인 근로자 전용 विदेशी कामदारले मात्र प्रयोग गर्ने बिमा 가입해야 합니다, दर्ता गर्नुपर्छ। 전용 보험으로는 मात्र प्रयोग गर्ने बिमा चाहिँ 출국 만기 보험, अहिले मैले भने 1 वर्षभन्दा बढी काम गर्नुहुन्छ है, त्यो तपाईँले के अरे हामीले गर्ने हो।
यो चाहिँ फेरि उताको कोरियनहरूले गर्दैन। किन गर्दैन? किन गर्दैन भनेदेखि यो तपाईँको 출국 만기 보험 भनेको एक वर्षभन्दा बढी उसले एउटै कम्पनी काम गर्यो भने ऊ त त्यही देशको मान्छे हो, त्यसलाई हामीले भन्दा बेसी के हुन्छ, सेवा सुविधाहरू हुन्छ, त्यही भएर उसले गर्दैन। 출국 만기 보험, 출국 만기 보험 भनेको के अरे यसो 출국 만기 보험 त्यो भयो। खुइगु फियोङ 보험 भनेको के हो? प्लेन खर्च बिमा है, उसले त्यो पनि गर्दैन, किनभने प्लेन चढेर हामी आउने हो हाम्रो देशमा, ऊ आउँदैन, उसको देशै त्यही हो। ल अर्को छ सांगे 보험, कम्पनीभन्दा बाहिर जाने हामी, केटी भेट्न जाने हामी, गर्लफ्रेन्ड भेट्न जाने हामी है, अथवा कोही फ्यामिली लिन जाने हामी, कतै घुम्न जाने हामी, त्यही भएर यो हामीले गर्ने हो। अब कुनै कोरियनको मान्छे जाने हो भने उसलाई त धेरै सेवा सुविधाहरू हुन्छ, किनभने ऊ त्यही देशको नागरिक हो, त्यही भएर उसले यो पनि गर्दैन। 임금 체불 보증 보험 भनेको पैसा भुक्तानी नगर्दाखेरि गरिने बिमा। एउटा कुरो के बुझ्नु भने पैसा दिँदै नदिने भन्ने चाहिँ हुँदैन, एटलिस्ट के गरी भइहाल्यो भने भन्ने कुरो हो। ल यी जुन रहेछ यो मध्ये खुइगु फियोङ 보험과 खुइगु फियोङ 보험 र सांगे 보험은, सांगे 보험 चाहिँ 외국인 근로자가 विदेशी कामदारहरूले 반드시 अनिवार्य रूपमा 가입해야 합니다। दर्ता गर्नै पर्छ। मैले अघि पनि भनिसकेँ, प्लेन चढ्नु पर्यो। अनि अर्को यो के अरे सांगे 보험 भनेको कम्पनीभन्दा बाहिरको दुर्घटना भयो भने त्यो पनि हामीलाई चाहिने पर्यो है, नभए अलिअलि कमाएको पैसा सबै स्वाहा हुन्छ। त्यो गयो बिमा गऱ्यो भने चाहिँ हामी बच्यो र गर्नै पर्छ त्यो दुईवटा बिमा चाहिँ है। हामी चाहिँ तपाईँहरूलाई सजिलो उपाय सिकाउँछु। पहिले चारवटा बिमामा जाउँ, ठिक छ? कुन बिमा जाउँ? खोयङको चाहिँ सजिलो छ है, एकदम सजिलो तरिकाले गर्नु। ल खोयङ 보험 रोजगार खखबाट उठेको ध्यान दिनुहोस् है, खोयङ 보험 अनि अर्को खुकमिन 건강 보험, यहाँ पनि खुकमिनै लेखिदिनुहोस् बरु। ल खुकमिन 건강 보험 र खुकमिन 연금 보험 हो। यो खखबाट उठेको 보험 भनेको कसले गर्ने हो? हामी दुईजना मिलेर गर्ने बिमा हो। अब यसमा एउटा थपिएको के छ? सांजे 보험 छ। ध्यान दिनुहोस् है, खखबाट उठेको एउटा 사용자 र 외국인 근로자 भनौँ हो, यहाँ पनि 사용자 र 외국인 근로자 भनौँ, यहाँ पनि 사용자 र 외국인 근로자 भनौँ। खखबाट उठेको एउटा 고용 보험, 국민 건강 보험, 국민 연금 보험 को रहेछ? दुईजना मिलेर गर्ने बिमा खखबाट उठेको हो। र सांजे 보험 भनेको चाहिँ के हो? कम्पनी भएको दुर्घटना बिमा हो। त्यो कसले गरिदिन्छ? 사용자ले गर्ने पर्यो अथवा साहुजीले गर्ने पर्छ। यो याद गर्ने हो, बुझ्ने हो, बुझ्नुभयो? यो बुझ्ने मात्रै है। अब बाँकी चारवटा बिमा छ, ध्यान दिनुहोस् है, बाँकी कतिवटा भयो त? चारवटा मात्रै हो। अब चारवटामा पनि ध्यान दिनुहोस्, सांगे 보험 कहाँ छ? हेर्नुहोस्, सांगे 보험 खोज्नु, सांगे 보험 यो तपाईँले हो, अर्को यो खुइगु फियोङ 보험 पनि तपाईँले गर्ने बिमा हो। किन? कम्पनीभन्दा बाहिरको दुर्घटना भयो भने तपाईँलाई हुने हो, त्यही भएर तपाईँले गर्ने हो। खुइगु फियोङ 보험 भनेको प्लेन खर्च गर्ने बिमा, प्लेन चढ्ने तपाईँले हो, तपाईँले गर्ने बिमा हो। हो। अब बाँकी हाम्रो के रह्यो त? 출국 만기 보험 र 임금 체불 보증 보험। ध्यान दिनुहोस्, जम्मा तपाईँले गर्ने बिमा दुईटा हुन्छ, तपाईँले गर्ने बिमा दुईटा हुन्छ भने हामी विदेशीले गर्ने बिमा दुईटा हुन्छ, रोजगारदाता र हामी मिलेर गर्ने बिमा तिनवटा हुन्छ, 3 2 5वटा, र रोजगारदाताले मात्रै गर्ने बिमा तिनवटा हुन्छ, 3 2 5, 5 3 8वटा हुन्छ हो। ल के के रहेछ त? खोयङ 보험, 국민 건강 보험, 국민 연금 보험, दुईजना मिलेर गर्ने बिमा हो तिनवटा। अब हामीले मात्रै गर्ने बिमा भनेको एउटा सांगे 보험 र अर्को के भयो? खुइगु फियोङ 보험, पाँचवटा भयो। अब बाँकी यो कसले रहेछ त? रोजगारदाताले। कसरी थाहा पाउने यो पनि अब हेर्नुहोस् है त। 출국 만기 보험 साहुजीकोमा तपाईँ एक वर्षभन्दा बढी काम गरेर ऊ खुसी भएर दिने बिमा साहुजीले गरिदिनु पर्यो। 임금 체불 보증 보험 तपाईँले साहुजीकोमा काम गरिसकेपछि उसले पैसा दिने हो, उसले पैसा दिन सकेन, केही गरी केही गर्न सकेन भने ऊ पनि सेफ्टी हुनु पर्यो, त्यही भएर उसले गरिदिने हो। हो र सांजे 보험 अघि भनिसकेँ मैले है, सांजे 보험 हो। ल म यहाँ लेखिदिन्छु खोयङ 보험, दुईमा 국민 건강 보험, तिनमा 국민 연금 보험। यो तिनवटा बिमा भनेको दुईजना मिलेर गर्ने बिमा है, दुईजना मिलेर गर्ने बिमा। अब त्यसै गरी हामीले गर्ने बिमा भने हेर्नुहोस्, हामीले मात्रै गर्ने बिमा के होला त? एउटा छ हो, अर्को छ हो, अर्को छ। ल यो पनि भयो भने चाहिँ अब बाँकी के छ? रोजगारदाताले गरिदिने बिमा। एउटा के छ? सान्जे फर्म गर्नु पर्यो, कम्पनी उसले उसकोमा काम गर्ने हो। हो, सातमा इम्मु चेबुल बोजुङ फर्म। अर्को आठमा छ, एक वर्षभन्दा बढी काम गरेर खुसी भएर उसले दिने हो। ल, अब यो तिनवटा बिमा भनेको चाहिँ कसले रहेछ त? वेगुगिन खुल्लोजा, दुईजना मिलेर गर्ने बिमा। किन? खखबर उठेको बिमा गर्ने, यसो याद गर्ने है। ल, मैले भने यो सानै हो, एउटा यो भयो, यो दुईटा भयो। यो चाहिँ वेगिन गुलोजा, वेगुगिन खुल्लोजा हो। ल, यो दुईटा गर्ने भनेको हामीले भयो। अब यो तिनवटा बिमा भनेको उसको कम्पनी हो, त्यसको बेला उसले गरिदिनुपर्छ, पैसा तिर्ने उसले हो, तिर्न सकेन भने उसले उसै पनि हो, उसले गर्नुपर्छ। छुलको मान्ने एक वर्षभन्दा बढी काम गर्ने हामीले हो, खुसी भएर हामीलाई अवकाश भत्ता दिने उसले हो, त्यही भएर उसले गर्नुपर्छ है। यसरी बुझ्यो भने यो केही पनि छैन। ल, आजलाई यति नै गरौँ है त।